दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि न।
एक थरीले मात्र नियम मान्ने अवस्था आयो भने लोकतन्त्र अराजकमा जान्छ, हर्क साम्पाङको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी ठहर, 15 जनालाई के कति सजाय होला त? बजारमा खाना पकाउने ग्यासको अभाव तत्काल समाधान गर्न सांसद सुवेदीले गरे सरकारसँग माग। आयोगले भन्यो अनुसन्धान अनुगमन प्रतिवेदनहरू सार्वजनिक गर्न नमिल्ने भन्दै दियो यस्तो प्रतिक्रिया। सरकारले नै उखु किसानको भुक्तानी नदिएको भन्दै काङ्ग्रेसका सांसदले उठाए गम्भीर प्रश्न। ट्राफिक प्रहरीलाई मोटरसाइकल चढाइदिन्छु भन्दै धम्क्याउने युवक परे प्रहरीको फन्दामा। दृष्टिविहीनलाई सडकबाट हटाउने होइन, रोजगारी दिनुहोस्, हर्क साम्पाङको माग। बालेन संसदमा 39 दिनदेखि गएल। सीमाबारे नाजवाब रुलिङ गर्नुको साटो विपक्षीप्रति सभामुख देखिए आक्रामक। राजसभा सांसद बोहराले गरे शारदा नदीको पानी छाड्न कूटनीतिक पहल गर्न सरकारसँग आग्रह। नक्कली शरणार्थी प्रकरणमा अदालतले नै भन्यो ओली देउवा र राईसँग बयान लिन मिल्दैन भन्दै दियो प्रतिक्रिया। शिक्षा नियमावलीमा नयाँ व्यवस्था, प्रधानाध्यापकलाई हटाउने अधिकार कसलाई हुन्छ भन्दै उठाइयो गम्भीर प्रश्न। सुनसान भैरहवा विमानस्थल नियमित अन्तर्राष्ट्रिय उडानको अझै पनि लागेको छैन टुङ्गो। सम्पत्ति शुद्धिकरणको ऐनमा कोर्स करेक्सन दुरुपयोग रोक्न अर्थमन्त्री वाग्लेले गरे यस्तो दाबी। रविको निर्देशन नमाने बालेन शाह प्रधानमन्त्रीबाटै आउट हुने। उद्योगी व्यवसायीसँग छलफल गर्दै प्रधानमन्त्री बालेन शाहले के भयो त छलफल, यस विषयमा विशेष जानकारी। सुनसरीमा पेस्तोल र गोलीसहित 2 जना पक्राउ। संसद बैठक स्थगित भएपछि हर्क साम्पाङले फेसबुकमा लेखे परिपक्वताको अभाव भयो भन्दै लगाए गम्भीर आरोप। हर्कको प्रश्न, प्रधानमन्त्री मन्त्रीहरू विरुद्ध सामाजिक सञ्जालमा लेख्दा बोल्दा थुनिनु पर्ने हो भने यो नेपालको काम छैन भन्दै लगाए यस्तो गम्भीर आरोप। प्रधानमन्त्रीको अभिव्यक्तिबारे स्पष्टीकरण माग गर्दै सांसद गच्छेदारले जनाइन् आपत्ति। नियमित अन्तर्राष्ट्रिय उडानको प्रतीक्षामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। मुलुकभर स्वच्छ खानेपानी आपूर्ति गर्न कार्ययोजना 15 दिनभित्र पेश गर्न संसदीय समितिको निर्देशन। हर्क साम्पाङको कटाक्ष, सरकारकै जस्तो सबैको जीवन चिटिक्क हुँदैन भन्दै लगाए यस्तो गम्भीर आरोप। नेकपाका सांसद तामाङ भन्छन् प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउने कर्तव्य राजसभाको पनि हो भन्दै लगाए यस्तो गम्भीर आरोप। गाली गर्ने युवकलाई कारवाही हुन्छ भने खुट्टा भाँचिदिन्छु भन्ने मन्त्रीलाई किन हुँदैन, हर्क साम्पाङको भनाई। सम्पत्ति शुद्धिकरणको ऐनमा कोर्स करेक्सन दुरुपयोग रोक्न अर्थमन्त्री वाग्लेले गरे यस्तो नयाँ पहल। प्रधानमन्त्रीलाई सदनमा उपस्थित भई जवाब दिन रुलिङ गर्दै विपक्षी नेताहरूले गरे सभामुखसँग यस्तो माग। एक थरीले मात्र नियम मान्ने अवस्था आयो भने लोकतन्त्र अराजकतामा जान्छ, हर्क साम्पाङको भनाई। राजेन्द्र राईको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सभामुख डीपी अर्यालको निर्देशन। ईयूको हवाई सुरक्षा बीचबाट नेपाललाई हटाउन राजसभा सांसद अधिकारीले गरिन् माग। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाह बालेनले भारत र नेपाल सीमा विवाद सम्बन्धी आफ्नो विवादित अभिव्यक्तिबारे संसदमा उठेका प्रश्नको 39 दिनसम्म पनि जवाब दिएका छैनन्। प्रतिनिधि सभा नियमावली अनुसार साता दिनभित्र सम्बन्धित मन्त्रीको जवाब दिनुपर्ने व्यवस्था भए पनि प्रधानमन्त्री संसदमा उपस्थित भएका छैनन्। विपक्षी दलहरूले प्रधानमन्त्रीले तथ्य पुष्टि गर्न वा माफी माग्नुपर्ने माग गर्दै लगातार सभामुखसँग रुलिङको आग्रह गरेका छन्। एमालेका सांसद राजेन्द्र राई र काङ्ग्रेसकी सांसद प्रमिला कुमारी गच्छेदारले बुधबार पनि प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन सभामुखलाई रुलिङ गर्नुपर्ने माग दोहोर्याएकी छिन्। तर सभामुखले हालसम्म कुनै पनि रुलिङ गरेका छैनन्। अहिलेसम्म यो देख्दा प्रधानमन्त्री बालेन शाहप्रति अरू दलका नेताहरू एकदमै रुष्ट देखिएका छन्। पछिल्लो समय लगातार आवाज उठाइरहँदा उनले आफ्नो विषयमा उठेका प्रश्नहरूको जवाब दिन समेत नचाहेको धेरैले आरोप लगाएका छन्। प्रधानमन्त्रीले आफ्नो विषयमा जवाब दिनुभन्दा पनि उनले बोलेको अभिव्यक्तिलाई सच्याउनु पर्ने वा माफी माग्नु पर्ने विषय लगातार उठ्दै आइरहेको छ। तर यस्तो समयमा पनि उनले अहिलेसम्म कुनै पनि तरिकाले यो कुरालाई गम्भीरताका साथ नलिएको धेरैले आरोप समेत लगाएका छन्। यस्तै अर्कोतर्फ यस्तै अर्कोतर्फ नेपाल श्रम संस्कृति पार्टीका सांसद हर्कराज साम्पाङ राईले प्रधानमन्त्रीलाई गाली गर्दा थुन्ने मन्त्रीले धम्क्याउँदा किन नथुन्ने भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बुधबार बोल्दै राईले सरकारले नागरिकहरूको अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गरेको आरोप लगाएका छन्। प्रधानमन्त्रीलाई गाली गरेको आरोपमा एक युवालाई हिरासतमा राखियो, तर निर्माण व्यवसायीलाई खुट्टा भाँचिदिन्छु भन्ने मन्त्री र प्रहरीलाई सडकमा घिसार्छु भन्ने सांसदलाई किन कारबाही हुँदैन? ठुलालाई चैन सानालाई ऐन कहिलेसम्म, राईले भनेका छन्। पछिल्लो समय उनले नागरिकलाई सच्याउनुको मौका दिनुपर्छ, तर राज्यले प्रतिशोध लिन नहुने बताएका छन्। सरकारको कार्यशैलीले मुलुकमा लोकतन्त्रको साटो अराजकता मौल्याउनै गएको भन्दै संसदमा उनले ध्यान आकर्षण समेत गराएका छन्। प्रधानमन्त्री बालेन शाहको पछिल्लो अभिव्यक्ति र सरकारको दोहोरो मापदण्डप्रति पनि राईले आपत्ति जनाएका छन्। सांसद राईले नियम र कानुन सबैभन्दा ठुलो हुने र सबैका लागि बराबर हुनुपर्ने समेत आवाज उठाएका छन्। खास गरी जब लोकतन्त्रमा नियम मानिँदैन र एक थरीलाई मात्र नियम लाग्छ, त्यसबाट अराजकता सुरु हुन्छ। अहिले सांसद र सरकार बिस्तारै त्यही दिशातर्फ उन्मुख भएको देखिन्छ। राईले भनेका छन्। उनले प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर आफ्ना अभिव्यक्तिबारे स्पष्टीकरण दिन सभामुखसँग रुलिङको माग समेत गरेका छन्। सांसद राईले सुर्खेतको जिल्ला प्रशासन कार्यालयमा बुद्धको मूर्तिलाई चेन साङ्लोले बाँधेर राखिएको घटनाप्रति गृहमन्त्रीको ध्यान आकर्षण समेत भएको बताएका छन्। मान्छेलाई थुनेको देखिएको थियो, तर शान्तिका अग्रदूत बुद्धको मूर्तिलाई नै थुनेर राख्नुपर्ने कारण के हो? यस्ता संवेदनशील विषयमा सरकार गम्भीर हुनुपर्ने राईले अगाडि थपेका छन्। बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे सहित अधिकांश प्रतिवादीलाई विभिन्न कसुरमा दोषी ठहर गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले मंगलबार फैसला सुनाउँदै दोषी ठहर भएका प्रतिवादीहरूको कैद, जरिवाना र बिगो निर्धारण गर्नका लागि असार 29 गते पेशी तोकेको छ। नेपाल सरकारको तर्फबाट 2080 जेठ 10 गते दायर अभियोग पत्रमा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने प्रलोभन देखाई करोडौं रुपियाँ ठगी गरेको, सरकारी प्रतिवेदन कृत्य गरेको, सङ्गठित गिरोह बनाएर अपराध गरेको तथा राज्यको अन्तर्राष्ट्रिय छविमा आँच पुर्याएको आरोप लगाएका थिए। अदालतले मुख्य बिचौलिया केशव प्रसाद दुलाल र सानु भण्डारीलाई सरकारी लिखित कृत्य, ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा दोषी ठहर गरेको छ। भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई सरकारी लिखित कृत्यमा दोषी ठहर गर्दै ठगी, राज्य विरुद्धको कसुर र एकीकृत कसुर समेत जिम्मेवारी ठहर गरिएको छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा दोषी ठहर गरिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई ठगी, सङ्गठित अपराध तथा राज्य विरुद्धको कसुरमा मतिया ठहर गरिएको छ। पूर्व गृह सचिव टेकनारायण पाण्डेलाई ठगी तथा सङ्गठित अपराधमा दोषी ठहर गरिएको छ भने सरकारी लिखित कृति अभियोगमा समेत सफाई दिएको छ। त्यस्तै डाक्टर इन्द्रजित राई, सागर राई, सन्देश शर्मा, गोविन्द कुमार चौधरी, विक्रम आङटावा शेर्पा, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन र निरञ्जन कुमार खरेललाई पनि उनीहरूको संलग्नता अनुसार विभिन्न कसुरमा दोषी ठहर गरिएको छ। बेचन झालाई पनि ठगी सम्बन्धी कसुरको प्रयास उद्योगमा दोषी ठहर गरिएको छ। सरकारी लिखित कृत्य सम्बन्धी अभियोगमा केशव प्रसाद दुलाल, सानु भण्डारी, टेकनाथ रिजाल मात्रै दोषी भएका छन्। टेकनाथ पाण्डे, डाक्टर इन्द्रजित राई, सागर राई, सन्देश शर्मा, आङदेवा शर्मा, गोविन्द चौधरी, टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायत अन्य प्रतिवादीलाई भने यस अभियोगबाट सफाई पाएको छ। अदालतले रामशरण केसी, टङ्क कुमार गुरुङ, सन्दीप रायमाझी, प्रतीक थापा, लक्ष्मी महर्जन, केशव तुलाधर र आशिष बुढाथोकीलाई सबै अभियोगबाट सफाई दिएको छ भने बैङ्क खातामा रकम आएको वा अन्य अभियुक्तले उनीहरूको खाता प्रयोग गरेको मात्रै आधारमा कसुर स्थापित हुन नहुने अदालतले निष्कर्ष समेत निकालेको छ। फरार रहेका अशोक पोखरेल, धीरन राई, दिपा हुमागाई, निरज राई, राजेश अर्याल, मोहनराज राई, विनिता सापदेङ लिम्बू र सुनिल बुढाथोकी विरुद्धको मुद्दा मुल्तबीमा राखिएको छ। उनीहरू पक्राउ परेपछि वा अदालतमा उपस्थित भएपछि मुद्दाको सुनवाई अगाडि बढाइने पनि अदालतले जानकारी दिएको हो।